शक्तिमान परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई हमेसा पछाडि राख्दै ईश्वरको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। राम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर इन्टरनेटको माध्यमद्वारा हरेक दुःख र दलदलमा परेकाहरूमा सम्म पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्ने उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्ने सन्तानको लागि कुनै पनि कुरा असम्भव छैन, सम्भव छ भनेर ईश्वरप्रति दरिलो विश्वास बोकेर यो स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सबैभन्दा पहिला आफ्नो मनलाई स्थिर राख्नुहोला, सोच विचार परमेश्वरमा समर्पण गर्नुहोला। जुन समस्याले आउनुभएको छ त्यो समस्या सर्वशक्तिमान परमपिता परमेश्वरसँग नबोलिकन आत्माले मागे पनि बुझेर दिनेवाला पिता तपाईँ भित्र हुनुहुन्छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा खोलाको किनारमा रोपिएको बिरुवालाई खडेरीको कुनै पनि चिन्ता हुँदैन, किनकि उसको जरो हमेसा पानीमा गाडिएको हुन्छ। त्यसै गरी सर्वशक्तिमान परमपिता परमेश्वरको वचन खाएर वचनमा विश्वास गर्ने सन्तानको लागि कुनै पनि दुःख कष्ट समस्याको चिन्ता हुँदैन, किनकि हाम्रो आत्मा आज परमात्मासँग जोडिएको छ। हाम्रो आत्मा आज परमात्मासँग जोडिएको छ। जुन परमात्मासँग तपाईँले चिच्याउन पर्दैन, कराउन पर्दैन, रुन पर्दैन, दुःख व्यक्त गर्न पर्दैन। तपाईँले भित्र बसेर सर्वशक्तिमान परमपिता परमेश्वरसँग आत्माले प्रार्थना गर्नुहोस्। आत्माको प्रार्थना सर्वशक्तिमान परमात्माले बुझ्नुहुन्छ। परमात्माले तपाईँले गर्नुभएको प्रार्थना, तपाईँले माग्नु भएको आशिष आज ईश्वरले नदिकन राख्नु भएको छ, नदिकन राख्नु भएको छ। तपाईँले बिहान उठेर सर्वशक्तिमान परमपिता परमेश्वरसँग आत्माको ढोका खोलेर के माग्नुभयो भन्नुहोस् त? के माग्नुभयो? सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ विश्वास गरेर मुख फोरेर माग्नु पर्दैन, राइट? विश्वास गरेर मुख फोरेर माग्नु पर्दैन। तिम्रा हरेक आत्माका कुरा बुझेर तिमीले हरेक आत्माले खोजेको कुरा मैले सजिलै दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ, यदि साँच्चीकै मलाई परमेश्वर भनेर विश्वास गर्छौ, मसँग भरोसा परेको छौ भने अब सम्झ्यौ, परमात्मा परमेश्वरमा असम्भव केही पनि कुरा छैन, हर कुरा सम्भव छ भन्ने प्रमाण मैले सबैलाई गवाईद्वारा प्रस्तुत गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सबैभन्दा पहिले हामी सर्वशक्तिमान परमपिता परमेश्वरसँग आत्माको प्रार्थना खोलेर, आत्माको ढोका खोलेर प्रार्थना गर्छौँ नि, पहिले सर्वशक्तिमान परमपिता परमेश्वरको धार्मिक राज्यको खोजी गर्नुहोस्। पहिले सुनको खोजी नगर्नुहोस्, धन सम्पत्तिको खोजी नगर्नुहोस्, अन्यतौ विनाशीका वस्तुहरूको खोजी नगर्नुहोस्। पहिले परमेश्वरको धार्मिक राज्यको खोजी गर्नुहोस्। जब परमेश्वरको धार्मिक राज्यमा पस्नुहुन्छ नि, जब तपाईँ परमेश्वरको धार्मिक राज्यमा पस्नुहुन्छ के परमात्मा परमेश्वरले आज तपाईँलाई आफ्नो विश्वासको झोली भरिने गरी आशिष वर्षाउनु भएको छैन र? मजाले वर्षाउनु भएको छ। चिच्चाएर कराएर त मागेको थियौँ र नि कुनै समय, चिच्याएर मागेका थियौँ, कराएर मागेका थियौँ, भोकै बसेर मागेका थियौँ, वस्त्र चेन्ज गरेर मागेका थियौँ। तर हाम्रो आत्मा त्यही पुरानो थियो, सोच विचार त्यही पुराना थिए। हिजोको दिनमा गरिने प्रार्थना मेरै सबै चिज भरिपूर्ण होस्, मेरो छिमेकीको केही पनि नहोस्, त्यसको भएको पनि सबै खती होस्। यस्तो प्रार्थना पनि कुनै समय गरिएको थियो होला नि। नढाँटी भन्नुहोस्, थियो कि थिएन? कति सत्य बोल्नु, ईश्वरको आत्मा भनेको यस्तो हुनुपर्छ। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हिजो हामी अन्जान थियौँ, हामीले सबै कुरा जानेका थिएनौँ, हामी सबै कुरा बुझेका थिएनौँ। ईश्वरको ज्ञान बिना हामी अपुरो थियौँ, अधुरो थियौँ। जुन अधुरो अपुरो समयमा तपाईँ हामी आफ्नै लागि मात्रै भरिपूर्ण होस्, मै मात्रै बनाऊ, मै मात्रै खाउँ, मै मात्रै लाउँ, मै मात्रै मोज मस्ती गरौँ, मेरै घर परिवार सुधारियोस्, अरूको जेसुकै होस्। यसै गरी यदि तपाईँले यी कुराहरू दिनुभयो भने म तपाईँलाई यत्रो बाँसेको भाले ल्याएर अहिले दिन्छु भनेर तपाईँ हामीले हिजो बाचा कसम पनि खाएका थियौँ। जति बाचा कसम खाँदा पनि तपाईँ हाम्रो आत्माका कुरा कहिले पनि पुरा भएका थिएन। आज तपाईँ भन्नुहोस्, परमात्मा परमेश्वर, यो शरीर तपाईँले सृष्टि गर्नुभयो, यो आत्मा तपाईँले सृष्टि गर्नुभयो, धन सम्पत्ति नभए पनि यो पवित्र आत्मा तपाईँलाई पक्का दिन सक्छु भनेर ईश्वरलाई बाचा गर्नुहोस्। तब मात्रै तपाईँले जीवनमा उन्नति र आशिष भरिपूर्ण पाउनुहुन्छ। ईश्वरलाई केही दिनु पर्दैन, ईश्वरलाई एउटा विश्वास दिनुहोस् भन्दा त विश्वास त कस्तो हुन्छ, आधी विश्वास हुन्छ कि आधी विश्वास हुन्छ, कसैले सुन्ने हो कि? डरको आत्माले उन्नति ठ्याक्कै रोकिएको हुन्छ। यति कुरा ध्यान दिएर सुन्नुहोस् है। जब प्रार्थना गर्नु पनि हामीलाई कसैले सुन्छ कि, येशू मसीह भन्दा मलाई संसारबाट लखटेर अमेरिकै पुर्याइदिँदैन कि जस्तो हामी सोच विचार आउँछ कि। हामी बाटा हिँड्दा पनि येशू मसीह भने मान्छे आयो भने चुपो लगाएर हिँड्छ। हामीमा अझै त्यो छ क्या, हामी भन्छौँ नि, म महिमा जुटेको छु, वचन पनि खाएको छु, शक्तिशाली वचन मैले पनि पाएको छु, अन्य भाषा पनि गर्छु, तर पनि मेरो जीवनमा किन सधैँ दुःख कष्ट समस्या आइलाग्छ, किन उन्नतिको जहिले पनि पूर्ण विराम लाग्छ, यो कुरा थाहा पाउनुहोस्। महिमा जानुहुन्छ माने, वचन खानुहुन्छ त्यो पनि माने, विश्वास गर्नुहुन्छ त्यो पनि माने, तर चुकुली चाप्लुसी रिस डाहा घमण्ड त्यो छोडेकै छैन। वचन जति खाए पनि के गर्नु, रिस घमण्ड नगर्नुहोस् है, यसले जीवनलाई बर्बाद पार्छ भन्दा हुन्छ भन्नुहुन्छ, एकछिनपछि रिसै अगाडि निस्किहाल्छ। त्यसले पाउने उन्नति पनि ठ्याक्क छेक्छ क्या। रिस भनेको शैतानबाट आउने कुरा हो, उन्नति भनेको परमात्मा परमेश्वरबाट आउने कुरा हो। उन्नति चाहिएको छ, एकैचोटि सबै चिज हुँदैन, मान्छु। हिजो हामी जुन कम्पनीबाट आयौँ, आज हामी त्यो कम्पनी फरक छौँ, सिस्टम फरक होला, सोच विचार फरक होला, सबैभन्दा पहिले हाम्रो आत्मै फरक छ। फरक आत्माले, सत्य आत्माले गलत काम गर्न मान्छ त दिन्छ? पाप गर्न त मलाई आत्मैले धिक्कार छ, गलत काम गर्न त मेरो आत्मैले धिक्कार छ, किनकि म एउटा सत्य बाटो खोजेर हिँडेको मान्छे हो। म एउटा सत्य बाटो खोजेर हिँडेको मान्छे हो। मलाई गलत काम गर्न भित्री आत्मादेखि ग्लानी फिल हुन्छ, हुन्छ कि हुँदैन? हामी यत्तिका जना छौँ, चोर्न जाउँ न तपाईँको, यत्रा जनालाई कसले के गर्छ र जाउँ, बसी बसी खान पाइन्छ, राम्रो राम्रो लाउन पाइन्छ, एकछिन दुःख गरे सुख पाइन्छ, जाने हो? स्याबास। गलत कुरालाई जसले यसरी प्रतिकार गर्न सक्छ, जसले आत्मा खोलेर भन्न सक्छ, म सत्यमा लागेको एउटा परमेश्वरको सन्तान। मैले गलत काम गर्नु मात्रै होइन, मैले गलत काम सोच्नु पनि मेरो आत्माले धिक्कार छ मलाई भनेर जब तपाईँ हामी पवित्र आत्मा बनाएर सर्वशक्तिमान परमपिता परमेश्वरसँग माग्न सुरुवात गर्छौँ नि, जब ईश्वरले आशीर्वाद दिनुहुन्छ, लाखौँ करोडौँ हातले छेके पनि त्यो हाम्रै हातमा पर्छ। हामी बिमारी नभएको हो र, घरमा समस्या नआएको हो र, मन मस्तिष्क उथल पुथल नभएको हो र, यो आत्माभित्र भुइँचालो नचलेको हो र, आँधी हुरी नचलेको हो र, यो आत्मामा आगो नबलेको हो र, यी सबै कुरा शान्त पार्न तपाईँ हामीले कति बाटो अपनायौँ, तपाईँ हामीले के के कुराहरू अर्पण गरिदियौँ, हामी रोयौँ, करायौँ, चिच्यायौँ, पुरपुरो ठोक्यौँ, माग्यौँ, जीवनको शान्ति कहाँ भेटिएला? तपाईँ हाम्रो यात्रा निरन्तर थियो, जीवनको शान्ति तपाईँ हामी नजिक थियो, तर तपाईँ हामी धेरै किलोमिटर जीवनको शान्ति खोज्न गयौँ त हामीलाई कसैले पनि तपाईँको जीवनको शान्ति तपाईँ भित्र छ भनेर कसैले पनि सही उत्तर दिएन। एकमात्र सृष्टिकर्ता परमात्मा परमेश्वर, तिम्रो आत्माको शान्ति तिमी भित्रै छ, एकचोटि आफूलाई विश्वास गरेर त हेर। जब तपाईँ हामीले विश्वास गऱ्यौँ, खुसी मैसँग छ, मलाई चाहिने चाहिँदो हाँसो मैभित्र छ, म किन व्यर्थको दुःख टाउकोमा थोपारेर बोझको भारी बोकौँ? आज त मेरो पिताले भन्नुभएको छ, म भित्र खाँदी खाँदी वचन भरिदिनु भएको छ, त्यही खुसीको वचन निकाल्छु, मजाले नाचेर बस्छु। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा यो संसारमा नाचेर खाने छैनन्, छन् कि छैनन्? पेसाले नाचेर खाने छन् नि। अब किन नाचेको भन्नु मिल्छ? आउँछ नाचियो नि त। हामीलाई पनि आज नाचेर उद्धार पाएको छौँ। किन नाचेको भन्दा नाचेर उद्धार पाइन्छ त के रोएर बस्नु त? यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा मेरो सन्तान तिमी मेरो राज्यमा महिमा गर्दै गर्दा तिमी माथि अनेक खालका दुःख कष्ट समस्या आइलाग्छ, त्यतिखेर तिमीसँग म छु, तिमी छम छम नाचेर अगाडि बढ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। निन्दा आओस्, तपाईहरूलाई निन्दा आओस्, चिन्ता नगर्नु। ऊ छरछिमेकी त नहो, रीतिरिवाज चालचलन त्यही छ। ऊ हातमा पुस्तक बोकेर ऊ परमेश्वर भन्दै हिँडेको छन्, यसरी कुरा काटिन सक्छ। परवाह नगर्नुहोस्, कुरा मात्रै काटेको, तपाईँको घाँटी काटेको छैन। जब सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँको दाहिना हुनुहुन्छ भने अब संसारको केही लाग्छ? केही पनि लाग्दैन। जे लाग्छ सर्वशक्तिमान परमपिता परमेश्वरको लाग्छ। हाम्रो विश्वास, हाम्रो भरोसा ईश्वरमा छ। कुनै दिन नराम्रो सोच विचार दिमागमा शैतानले ल्याइहाल्यो भने आफ्नै हातले मजाले निकालेर फाल्न सक्ने शक्ति हजुर हामी सबैसँग छ। कहाँ जाउँ र के गरौँ, कसलाई ढोगौँ, कसको ढोका ढकढकाउँ, त्यो दिन छैन आज हामीलाई। मसँग मेरो पिता परमात्माको शक्ति छ, वचन छ, ती शक्तिशाली अन्य भाषा छ। जुन वचन म खेलाउँछु, जुन वचन चलाउँछु, यो मैदानमा म सत्यको खेल खेल्न आएको खेलाडी हो। सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई सत्यको खेलाडी भन्नुभयो। सत्यलाई भिडको जरुरी पर्छ। जसको नामै सत्य छ ऊ एकदम अडिग छ। झुटोलाई पो सहारा चाहियो, उसले भनिदिनु पर्यो, उसले भनिदिनु पर्यो, उसले भनिदिनु पर्यो, उसले ढाकिदिनु पर्यो, उसले छोपिदिनु पर्यो। अहिले यो संसारमा त्यही भएको छ। हेर्नुहोस् त, सत्य काम गर्छु भनेर मान्छे झुटो झुटो काम गर्छन्, एक दिन न एक दिन थाहा पाइएन। थाहा पाएपछि आज उसले गरेर, उसले गरेर, उसले गरेर, उसले गरेर सबै चिज छर्लङ्ग भयो कि भएन? त्यही भएर केही समयको लागि तारिफ योग्य हुनको निम्ति झुटो कुरा गरेर अरूलाई डोमिनेट कहिले पनि नगर्नुहोस्। सदा सर्वदा ईश्वरको सन्तान हुनुहुन्छ भने सत्य बोल्नुहोस्, सत्यले एक दिन तपाईँलाई गन्तव्यमा पक्का पुर्याउँछ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज तपाईँ हामी त्यही सत्यमा लागेका छौँ। सत्यमा भएको मान्छेलाई कुनै किसिमको डर हुन्छ? हुन्छ? जेसुकै होस्, जस्तो सुकै होस्, चाहे आँधी हुरी आओस्, चाहे आगो लागोस्, चाहे आकाश खसोस्, चाहे पृथ्वी मण्डल जमिनमा आएर बजारियोस्, त्यसको परवाह नगर्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, घातक रूढी सिकारीको पासो अनि शैतानको जालबाट मैले तिमीलाई सजिलै जोगाउन सक्छु। भन्न खोजेको के त भन्दा जीवनमा दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, एकपछि अर्को आउँछ, आउँदैन? आउँछ नि। यतातिर चङ्गायो, फेरि यतातिर पातो चल्दै चलेछ, सोझै पार्नु भयो, आया आया, फेरि यता बल्ल बल्ल निको भयो, फेरि यता हड्डी, सासै फेर्न। यस्तै पीडा जीवनभरि आइरहन्छ, यस्तै समस्या जीवनभरि आइरहन्छ। आउन दिनुहोस्, आउँछ जान्छ, किनकि आज तपाईँसँग परमेश्वरको शक्ति छ। हट भनेपछि सजिलै चट हुन्छ, चट पार्न सक्नुहुन्छ। जब तपाईँ हट भनेर, मसीमा हट भनेर रोग निकाल्न सक्नुहुन्छ भने गलत सोच विचार पनि हट भनेर निकाल्न सक्नुहुन्छ। विभिन्न बाधा अवरोध रुकावटहरू पनि हट भनेर तपाईँले चट पार्न सक्नुहुन्छ भने अब के को निम्ति तपाईँहरू चिन्ता गर्नुहुन्छ, के को निम्ति फिक्री गर्नुहुन्छ? सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जब तिमी सारा हृदयले मलाई पुकार्छौ र मेरो महिमामा मेरो वचनको पालना गर्छौ भने जस्तो सुकै कठिन परिस्थितिबाट पनि मैले तिमीलाई गन्तव्यमा पुर्याउने वचन दिएरै छाड्छु। सर्वशक्तिमान परमपिता परमेश्वर आफूले भन्नुभएको छ। हामीलाई के लाग्थ्यो, टन्न धन सम्पत्ति भयो भने जीवनमा सुती सुती खान पाइन्छ, धन सम्पत्ति भएर आनन्द मिल्छ, सुतेर खाएर आनन्द मिल्छ। दुई दिन मात्रै सुतेको सुतै गर्नुहोस् त हड्डीले दुःख पाउँछ कि पाउँदैन? पाउँछ कि पाउँदैन? सकिन्छ सुतेर खान? कस्तो जिउ दुख्छ, स्याबास, साँच्चीकै हो। दुई दिन सुतेको सुतै गर्नुहोस्, यसरी जिउ दुख्छ, हड्डी हड्डी दुख्छ। अनि हामी भन्छौँ कामै नगरी सुती सुती खान पाए नि हुन्थ्यो। ल, कसलाई सुतेर खाने इच्छा छ हात उठाउनुहोस्। कसलाई सुती सुती खाने इच्छा छ हात उठाउनुहोस्। आज त सुतेर खाने इच्छा पनि कसैलाई रहन्छ, नाचेर खाने कर्ममा छ त सुतेर के गर्नु? खप्परैमा ईश्वरले नाची नाची खाऊ भन्नुभएको छ, सुतेर कसले खान्छ? नाची नाची खानुहोस् त, एक थाल खाने ठाउँ दुई थाल गइहाल्छ। तिज आउनु लाग्यो, तिजको रहेर आयो बरिलै, ननस्टप नाच्या छ दर खाछ, नाच्या छ दर खाछ। हामीलाई यो अतीतका दिनहरू सम्झिँदाखेरि मुटु चसक्क हुन्छ। एक दिनको खुसीमा हामीले सारा जिन्दगी बलिदान दिएका थियौँ, त्यो एक दिन मात्रै हामी रमाउन पाऊँ, एक दिन मात्रै आफ्नो परिवारसँग बसेर खान पाऊँ, आफ्नो आमालाई भेटेर आफ्नो दुःख सुनाउन पाऊँ। हामीसँग एउटै धोको थियो, तर त्यो एउटा धोको पनि कति अधुरा थिए, कति अपुरा थिए, कति भित्रभित्र डाको छोडेर रोइयो, कति कसैले देख्छन् भनेर एकान्तमा लुकेर रोइयो, तर पनि इच्छा र आकाङ्क्षाहरू कहिले पनि पुरा भएका थिएनन्। जुन दिन यो परमात्मा परमेश्वरको राज्यमा आइयो, आज 10 वर्ष नबोल्ने सन्तानलाई पनि बोलाएर आमाले दर खुवाउने योग्यको ईश्वरले बनाउनु भएको छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा भाग्यमा भएपछि कसको के लाग्छ र? अब तिज आउन लाग्यो, अब आउनु आउनु भनिहाल्छु, नाचिदिने हो, खाइदिने हो।
अब के गर्ने? 10 वर्ष पहिला कसैले बोलाउँथेन, कसैले वास्ता गर्ने थिएनन्, आफ्नो दुनियाँ रमा मस्त थियो। कतिखेर कहाँ जाने, कस्तो ड्रग्स खाने, यस्तै मात्रै सोच विचारहरू थिए। इच्छा के हो, आकाङ्क्षाहरू के हो, केही पनि थाहा थिएन। आज भने सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेल मिलाप गर्दै जाऊ, अगाडि बढ्दै जाऊ। जिन्दगीमा कतिखेर के कुरा चाहिन्छ सो कुरा दिने तिम्रो पिता परमेश्वर तिम्रो आत्माभित्र विराजमान छु भन्नुभएको छ। लोभ नगरौँ, लालच नगरौँ, षड्यन्त्र नबनाऊ। यो कुराले कहिले पनि जीवनमा सुख ल्याउँदै ल्याउँदैन, ग्यारेन्टी दिन्छु। जसले यी कुरा त्यागेर हर कोहीलाई आत्मिक दृष्टिकोणबाट हेर्न सुरु गरिन्छ नि, तब तपाईँ हाम्रो जीवनमा उन्नतिका आँकुरा पलाउन सुरुवात गर्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसिसको नाममा तपाईँले भरोसा, तपाईँले विश्वास गर्नुभएको परमपिता परमेश्वरमा सधैँ अडिग रहनुहोस्, ढुक्क हुनुहोस्। दुःख आओस्, कष्ट आओस्, समस्या आओस्, कसैलाई भनेर कसैको कान फुकेर नरुनुहोस्, किनकि तपाईँलाई त्यहाँ मजाक बनाइन्छ, मजाक बनाइन्छ। हिजोको दिनमा तपाईँ हामी यस्तै दुःख अलिकति भन्न पाए, अलिकति पीडा सुनाउन पाए मन आनन्द हल्का हुन्थ्यो कि भनेर तपाईँ हामी हर कोहीलाई भन्दै हिँड्थ्यौँ, सुनाइँदै हिँड्थ्यौँ। समय आएपछि त्यही कुरा मजाक बनाइन्थ्यो। हिजो दुःख पर्दा मैले हेरेको थिएँ, कष्ट हुँदा मैले केही गरेको थिएँ, यस्ता कुराहरू तपाईँ हामीलाई तीर लागे झैँ लागेको थियो। तपाईँ हामी मूर्छित भएका थियौँ भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले रोडमा भएकाहरूलाई करोडमा खेलाउनु भएको छ। रोडमा भएकाहरूलाई करोडमा खेलाउनु भएको छ। ईश्वरले कहिले पनि भन्नु भएन, हिजो तिमी सबै चिज बर्बाद भएर तिम्रो रुपियाँ पैसा खोलो लाग्दाखेरि तिमीलाई मैले दिएको होइन। ईश्वरले कहिले पनि भन्नु भएन। त्यही भएर सारा हृदयले सर्वशक्तिमान परमपिता परमेश्वरलाई आफ्नो दुःख सुनाउनुहोस्, आफ्नो दुःख सुनाउनुहोस्, आफ्नो कष्ट सुनाउनुहोस्। पिता समाधान तपाईँसँग 100% छ, ग्यारेन्टी दिनुहुन्छ पिताले। तर तपाईँको आत्मा सही हुनु पर्यो नि त। मुखले मात्र ईश्वर ईश्वर भनेर हुने भइदिएको भए ईश्वर त सबैले भन्नुहुन्छ, ईश्वर भनेर मात्रै हुन्छ। कतिले त नामै ईश्वर राख्नुहुन्छ। जुन गोरुको सिङ छैन उसकै नाम तिखे भन्ने याद आयो। नामले मात्रै हुने भए अब सांसारिक जीवनमा हाम्रो के के नाम हुन्थ्यो तपाईँ आफै याद गर्नुहोस्। के के नाम थियो, त्यही नाम दुखी थिए, त्यही कर्म दुखी थिए। आज सर्वशक्तिमान परमपिता परमेश्वरले त्यही दुःखबाट दौडिन सिकाउनु भएको छ, त्यही दुःखको पाठ सिकाउनु भएको छ। त्यही दुःख सहन पर्छ अनि मात्र एक दिन भन्न पाइन्छ भन्नुभएको थियो। आज हामी दुःख सहेर ईश्वरको राज्यमा जुट्यौँ, वचन खायौँ, आज हामीले भन्न पाएका छौँ सर्वशक्तिमान परमपिता परमेश्वरले मलाई शक्तिशाली गवाही पोखेर दिनुभयो। मैले हिजो बेलुका एउटा गवाही सुनेको थिएँ। गवाही त म सबैको सुन्छु, सबैको राम्रो लाग्छ, किनकि गवाही सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको। सिन्धुपाल्चोक 11 किलो करिब करिब 70-75 वर्षको हुनुहुन्छ होला, मलाई थाहा छैन, मैले अन्दाजको भरमा भन्दैछु होइन। त्यो उमेरमा 60 लाख रुपियाँ ऋण, अनि त्यो ऋणको कारण घर परिवार कस्तो हुन्छ तपाईँ आफै एकचोटि सोच्नुहोस्। सबै दाजुभाइले टोक्ने, सबैले गाली गर्ने, परिवारले पनि गाली गर्ने, उमेर ढल्किँदै गइसक्यो, एक रति शान्ति कतै छैन, आनन्दी कतै छैन। त्यो उमेरमा सधैँ उथलपुथल, सधैँ छटपटाहट, कस्तो हुन्छ त्यो दिन एक घन्टा बिताउन, दुःखको एक घडी बिताउन कति गाह्रो हुन्छ, कति वर्ष बिते जस्तो हुन्छ तपाईँ हामीलाई भोग्दाखेरि थाहा हुँदैन। भने त्यो उमेरमा पनि त्यस्तो दुःख लाग्दो कष्ट भोग्दा कसरी सामना गर्न सक्नु भएको थियो होला।
कसैले सुसमाचार सुनाइदिनु भयो, तपाईँको यो सम्पूर्ण दुःख कष्ट ईश्वरले हर्नुहुन्छ, ईश्वरले निकालेर फ्याँक्नुहुन्छ। तपाईँ उद्धार शान्ति केन्द्र जानुहोस् 11 किलोमा भन्दाखेरि ईश्वरको योजना जानुभयो, ग्रहण गर्नुभयो, वचनमा विश्वास गर्नुभयो। संसारमा सबै विकल्पहरू बन्द भइसके, वचन सुन्दै वचनको पालना गर्दै जानुभयो। अहिले घर परिवारमा मेलमिलाप छ। 60 लाख रुपियाँ ऋण 60,000मा परिवर्तन भएको छ। त्यो उमेरमा आनन्द आएको छ, त्यो उमेरमा मनमा शान्ति भएको छ, बाँच्ने हौसला बढेर आएको छ। हिजोको दिनमा दुःखले तपाईँ हामीलाई कुन भिरबाट हम्फालेर मरौँ, कतिखेर घाँटीमा पासो लाउँ, कतिखेर गुडिरहेको गाडीमा फुत्त गएर यो जीवन स्वाहा बनाइदिउँ, यस्तो सोच विचार हिजो शैतानले हान्थ्यो तपाईँ हामीलाई भने आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, विश्वास गर्दै जाऊ, महाभूकम्पबाट पनि तिमीलाई जीवित राख्छु, महामारीबाट पनि तिमीलाई जीवित राख्छु, आइपर्ने कुनै पनि दुःखद घडीबाट मैले तिमीलाई सुरक्षित राख्छु। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, आइपर्ने भन्नुभएको छ। म अन्य भाषा गर्छु, म मजाले प्रार्थना गर्छु, यो धुरीबाट हम्फाले नि केही पनि हुँदैन, ईश्वर हुनुहुन्छ नभन्नुहोस् है, गलत हुन सक्छ। फेरि आइपर्ने हामी कुनै कामको सिलसिलामा त्यस्तै अप्ठ्यारो स्थितिमा होलाम, त्यो अवस्थामा कतै हाम्रो मिस्टेक शैतानले गराइहाल्यो भने तलबाट हात ईश्वरले चाहिँ पक्का थाप्नुहुन्छ, यो विश्वास गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वर त्यहीँ हुनुहुन्छ, किनकि तपाईँको आत्मालाई पवित्र वासस्थान बनाएर ईश्वर विराजमान हुनुभएको छ। त्यही भएर गलत कुराहरू कहिले पनि नसोच्नुहोस्, गलत कुरा कहिले पनि कल्पना नगर्नुहोस्। सदा सर्वदा परमेश्वरको वचनलाई आत्मामा खेलाउनुहोस्, आत्मालाई पवित्र बनाउनुहोस्, आफू पवित्र बन्नुहोस्, संसारलाई पवित्र बनाउनुहोस्। परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर आज यति बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। हस्त, नमस्ते।